इतिहास साक्षी छ, संसारका सबैभन्दा ठूला नरसंहारहरू हतियारले होइन, नेताका शब्दहरूले सुरु भएका थिए। जब शब्दहरूले तर्कको बाटो छोडेर आगो उकल्न थाल्छन्, तब बुझ्नुपर्छ हाम्रो समाज विनाशतिर लम्किरहेको छ।
यो कुनै फिल्मको डायलग होइन, यो त आजको नेपाली राजनीतिको सबैभन्दा डरलाग्दो यथार्थ हो। यस्तै भाषा देशको शीर्ष नेतृत्वले सार्वजनिक मञ्चहरूबाटै बोलिरहेको छ।
अनि यो कुनै एउटा घटना मात्रै पनि होइन है, यो त एउटा खतरनाक प्रवृत्ति नै बनिसकेको छ, जहाँ हिंसात्मक बोली नै बहादुरीको तकमा जस्तो बन्न थालेको छ।
आजको यस विश्लेषणमा हामी यही कुराको गहिराईमा पुग्नेछौँ। कसरी हाम्रा नेताहरूका यस्ता उत्तेजक अभिव्यक्तिहरूले नेपाली समाजलाई मनोवैज्ञानिक रूपमै द्वन्द्वका लागि तयार पारिरहेका छन्। आउनुहोस् बुझौँ।
कुनै समय थियो राजनीतिमा दार्शनिक बहस र सिद्धान्तका कुरा हुन्थे, तर आज अचार बनाइदिन्छु जस्ता शब्दहरूलाई नै ठूलो उपलब्धि ठान्न थालिएको छ। चाहे पूर्व प्रधानमन्त्री हुन् वा नयाँ पुस्ताका भनिएका नेता, सबैको तरिका एउटै देखिन्छ, संवादले होइन, संवेगले राजनीति गर्ने।
ल, अब अलिकति यसको मनोविज्ञान पनि बुझाउन। यो भाषाले हामी सबैलाई आखिर कसरी असर गरिरहेको छ त?
जब समाजले रोल मोडल मानेका नेताहरूले बारम्बार हिंसात्मक शब्दहरू प्रयोग गर्छन्, तब बिस्तारै समाजलाई पनि यस्ता कुराहरू सामान्य लाग्न थाल्छन्, स्वीकार्य लाग्न थाल्छन्। यो एक किसिमको मनोवैज्ञानिक कन्डिसनिङ हो, जहाँ घृणा र हिंसा मानिसको स्वभावकै एक हिस्सा बन्न पुग्छ।
कुनै बेला टुन्डी खेलमा झुन्डिन्छु भन्ने अभिव्यक्ति सुन्दा समाज नै झस्किन्थ्यो, तर आज यस्ता शब्दहरू सामाजिक सञ्जालमा हाँसोको विषय बन्छन्, मिम बन्छन्। यसले के देखाउँछ भने हामी सामूहिक रूपमा संवेदनहीन हुँदै गइरहेका छौँ। अब हामीलाई हिंसाको धम्कीले पोल्न छोडिसक्यो।
त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो केवल शब्दको खेल मात्रै होइन, यसले त एउटा कानुनी र विवेकशील समाजको जग नै कमजोर बनाइरहेको छ।
ल, यो त भयो मनोवैज्ञानिक कुरा। अब हेरौँ जो मनोवैज्ञानिक अवस्थाबाट वास्तविक खतरा कसरी जन्मन्छ त।
जस्तै काठमाडौँका मेयरले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा धेरैले सोचे, ए यो त रिसको झोकमा बनेको होला। तर त्यसले उहाँका समर्थकहरूको अवचेतन मनमा के छाप छोड्यो भने सिंहदरबार जलाउनु एउटा जायज विकल्प हो, र त्यसको असर हामीले सडक प्रदर्शनहरूमा देख्यौं।
यस्ता अभिव्यक्तिले सडकमा रहेका आन्दोलित युवाहरूलाई प्रहरी र सरकारी सम्पत्तिमाथि आक्रमण गर्न एक किसिमको लाइसेन्स दिन्छ। यसले राजनीतिक असहमतिलाई भिडको उन्मादमा परिणत गरिदिन्छ, जहाँ व्यक्तिगत विवेक हराउँछ र समूहको आक्रामक आवेगले सबैलाई डोर्याउँछ।
अनि कुरा यतिमा मात्रै सीमित छैन। नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको देशका लागि नेताहरूको बोलीले सिर्जना गरेको यो आन्तरिक विभाजनले राष्ट्रको सार्वभौमिकतालाई नै जोखिममा पार्न सक्छ।
अब रोचक कुरा के छ भने नि, यस्तो घटना नेपालमा मात्रै भइरहेको होइन। इतिहासले हामीलाई यस्ता थुप्रै कठोर चेतावनी दिइसकेको छ।
रुवान्डामा प्रयोग भएको त्यही घृणित भाषा जसलाई अमानवीकरण भनिन्छ र आज नेपालमा नेताहरूले प्रयोग गर्ने फटाहा वा डकैत जस्ता शब्दहरूमा डरलाग्दो समानता छ। दुवैको उद्देश्य एउटै हो, विरोधीलाई मानिसभन्दा तल्लो दर्जाको देखाएर हिंसालाई जायज ठहर्याउनु।
श्रीलङ्काको उदाहरणले के देखाउँछ भने कसरी यस्तै भड्काउपूर्ण लोकप्रियताले आर्थिक पतन र अराजकता निम्त्याएर राज्यलाई नै पूर्ण रूपमा असफल बनाउन सक्छ।
र अमेरिकाको क्यापिटल हिलमा भएको यो घटनाले प्रष्ट पार्छ कि विश्वको सबैभन्दा शक्तिशाली लोकतन्त्र पनि नेताको शब्दबाट सुरु भएको राजनीतिक हिंसाबाट अछुतो रहन सक्दैन।
त्यसो भए यी सबै कुराको अर्थ नेपालको भविष्यको लागि के हो त? हेर्नुहोस्, हामी एउटा साँच्चै गम्भीर मोडमा उभिएका छौँ।
जब नेताहरूसँग देशको अर्थतन्त्र, बेरोजगारी वा सुशासन जस्ता वास्तविक समस्या समाधान गर्ने कुनै स्पष्ट योजना हुँदैन, तब उनीहरू आफ्ना असफलताहरू लुकाउन यस्तै भावनात्मक ब्ल्याकमेलिङ र हिंसात्मक नाटकको सहारा लिन्छन्। यो उनीहरूको कमजोरी लुकाउने हतियार मात्रै हो।
र यो दोबाटोमा उभिएर छनौट गर्ने पालो नेताहरूको मात्र होइन, यो त सम्पूर्ण समाजको लागि एउटा सचेत छनौटको घडी हो।
प्रश्न गम्भीर छ।
एउटा कुरा याद राखौं, शब्दले लगाएको डढेलो निभाउन कुनै दमकल आउने छैन। यो आगो निभाउने अन्तिम मौका हामीसँगै छ। यदि आज हामीले नेताको स्टन्टलाई बहादुरी र उनीहरूको गालीलाई न्याय मानिरह्यौं भने भोलिको इतिहासले हामीलाई पक्कै माफ गर्ने छैन।